हामी चाहिँ न्यादीबाट फर्किँदै है, न्यादी हाइड्रोबाट फर्किँदै हो।
गादीबाट खाजासाजा खाएर फर्केको अब होइन।
म कहाँ रहेछ होइन, न्यादी जाइन्छ होइन,
न्यादी होइन, ङलाई नाकाको ङलाई आकार दिएर
न्यादी भनेको अर्को हाइड्रो पावर आइपुग्यो भनेको त्यही अहिले हामी अफरोड माछा ताराइएन अगाडि
यहाँबाट तल हुन्छ अलि माथि केटाहरूले उसो गर्ने त्यहाँ भएको छ कि यस्तो।
यो धुलो खाइ ढुङ्गै भयो भने धुलो नउठाएको हुँदो रहेछ होइन, धुलो उठाएर खाइ हुँदो रहेछ त धुलो
धुलो चाहिँ लास्टै खाइन्छ यो बाटोमा। मनाङ जाने बाटो यो अलिकति व्यवस्थित कहिले बन्ला भन्ने चाहिँ हामी सोचिरहेका छौँ। हामी चाहिँ अहिले गादीबाट आउँदै गर्दाखेरि अलि धुलो धुलो जस्तो देखियो कि यो ठाउँमा अफरोडै छ त नि।
बाटो अलिकति व्यवस्थित बनायो भने त जान हुन्थ्यो घुम्न फेरि है। त मर्स्याङ्दीको तिरतिर हामी होइन, मर्स्याङ्दी छ
तिरे मनाङबाट झरे जस्तै भइरहेछ अहिले।
बाटो नि अफरोड, कहीँ धुलो छ कहीँ हिलो छ है, धेरै नै धुलो लाग्छ।
यात्रा चाहिँ रिसर्चसम्म छ नि त।
आज हाम्रो भनेको चाहिँ बुलबुले झर्ना खुदी के के
गादी उस्ता, खुदी, भुलभुले, गादी उस्ता। अब हामी फेरि पारेर हिँड्ने।
मनाङ जाने बाटो होइन। एक नम्बर। अनि यो कुन ठाउँ आइहाल्छ
अब भुलभुले झर्ना आउने बेला भयो। रङका बुधे पारामा हिँडिरहेका छौँ।
फर्स्ट ट्रिप पुरै स्पिडमा पुरा रास्ता पनि बिस्तारै हुँदैछ, बालक सबै लुत्तै जाँदैछ सूर्य पनि। हामी पनि आफ्नो कटेरीतिर फर्किँदै बाहिरतिर हेर्ने भने त डर हुँदैछ, रोडतिर मात्रै हेरेर चलायो भने चाहिँ हुन्छ, केही हुँदैन होइन। तर यहाँ चाहिँ कन्सन्ट्रेसन चाहिँ
यस्तोमा चाहिन्छ।
ढुङ्गा हेरेर चलाउनु।
आफूले चलाउँदा केही जस्तो लाग्दैन, अरूले चलाउँदा खुब डर लाग्छ कि सरलाई पनि।
त्यो हुँदैछ, आफू अलिक अगाडि हेरेर हिँड्दो रहेछ होइन, यता यता हेर्दाखेरि त अझ सबभन्दा गाडी साँघुरोबाट त गाडी डर लाग्छ। यहाँ अगाडि पनि यहाँ हाम्रो यी रोडको राजा हो कि राक्षस हो होइन, अगाडि परेछ, धुलो उडाएछ। यो
दोहोरो धुलोमा परियो,
टिप्परको चाहिँ अगाडि देखिँदो रहेछ होइन, त्यही भएर पनि धेरै एक्सिडेन्ट हुँदो रहेछ है। टिप्पर नजिकैको देखिँदैन अरे के
त्यही हुन्छ नि।
टिप्परले चाहिँ सङ्केत होला।
ठाडो छ होला, कता कताबाट पानी ल्याएको छ पाइपमा। माथि छ यो कुनै गादी कुन हो, यसको नाम त मलाई पनि थाहा भएन।
पानी त मसाइदिएकै
माथितिरकै होला यो, मसाइतिर होइन होला सर यो। ठाडो खोलातिर त्यत्रो खोलै खोला छ कि
चाहिँ थाहा भएन।
त्यसरी नआउनु पर्ने। ए कालीझिरीतिर
भाले
लोकल भएले खाना आउनुपर्छ एक दिन सायद हेरेर।
मस्याङसम्म छ होइन, मस्याङ कुनी के अरे मस्याङ जलविद्युत यिनीहरूको कुन हो?
यहाँनिरको छ ए जलविद्युत ए मस्याङ्दी, मस्याङ्दी जलविद्युत ए
अघि हामीले खोजीको मस्याङदी नै हो। मस्याङदी पनि क ख ग छ नि यहाँ।
मस्याङ्दी माथिल्लो ए हो कि त्यो।
मस्याङदी यसम्म छ। हाइड्रो पावर चाहिँ म चाहिँ अफरोडै रहेछ। पानी लगाउनु परेको चिप्लो छ होला बाटो। मस्याङ
ओह्रालोमा झर्दाखेरि यसरी हाफ क्लचमा लियो भने सजिलो हुन्छ कि सर।
हाफ फुट ब्रेक
ठ्याक्कै मिलाउनु पऱ्यो।
हात पनि हल्का।
त्यो ढोँडा कुनातिर हेर्नु न कस्तो ढल छ। तपाईँले कहाँ चलाउनुहुन्छ? उसबाट सुरुङबाट यताबाट चलाउनु बानी पार्नुपर्छ कि। को त्यो बस्ती घरमा है
अब राइडर चेन्ज हुन्छ बिस्तारै। यहाँ बाबुहरू ह्याप्पी शिवरात्रि है, ह्याप्पी शिवरात्रि।
के भन्छ
के
दौडिँदा रोकिदिनु, ए रोकिदिनु रोकिदिनु मात्र होला।
बाटो देख्यो होला यो मोबाइल देखेर कि
ए हो त्यस्तै लाग्यो।
है के भने
बाटैभरि हिलो बनाइदिएपछि यार कताबाट जाने छेउछेउ।
पानी धुलो हुन्छ होला है।
त्यहीँ त्यहीँ त्यहीँ
म पनि हेरेँ पछाडि पनि बन्दुक रहेछ बाबु त है।
पानीमा चाहिँ अलि पानी मात्रै भए त केही हुँदैन, त्यो पानीसँग उस हुन्छ नि त।
होइन।
यो चाहिँ गोदावरी के रहेछ